असोज 12 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र छिरिङको नेपाल प्रदर्शन अगावै क्यानाडामा प्रिमियर सो सम्पन्न गरिएको छ। गायकद्वय यस कुमार, निमा रुम्बा, कमला भुजेलको मुख्य अभिनय रहेको उक्त चलचित्रको प्रिमियर सो शनिबार सम्पन्न भएको हो। क्यानाडामा आयोजना गरिएको उक्त चलचित्रको प्रिमियर सोमा उपस्थित क्यानाडावासी नेपालीहरूले चलचित्र छिरिङ हेरिसकेपछि चलचित्र छिरिङको तारिफ गरेको बताइएको छ। क्यानाडामा सम्पन्न भएको उक्त प्रिमियर सोमा चलचित्र निर्देशक नायक यस कुमारको उपस्थित रहेको थियो।
जसको साथी वायु छ, जसको नाम दीर्घायु छ, न भेटाउन सक्छस् न मेटाउन सक्छस्, न त यो धरतीबाट हटाउन सक्छस्।
मुस्ताङको संस्कृति झल्कने र दुई साथी बीचको एकता र एक युवतीका लागि गरिएको सङ्घर्ष, माया, प्रेम, द्वन्द्वलाई देखाइएको चलचित्र छिरिङमा हिमाल पारीको थलो, मुस्ताङको पठार, ल्यान्डस्केप, स्याउबारी, साङ्ग्रिलाका हरियालीमा छायाङ्कन गरिएको छ। चलचित्र कागबेनीबाट चलचित्रमा डेब्यू गरेका गायक निमा रुम्बा यही चलचित्रबाट एक दशकभन्दा लामो समयपछि नेपाली चलचित्र प्रेमी दर्शकमाझ आउँदैछन्। चलचित्र छिरिङ मार्फत नेपाली रजतपटमा डेब्यू गरेकी नायिका कामना भुजेलको पनि प्रमुख भूमिका रहेको चलचित्र छिरिङमा दुई पति भएको एक युवतीको जीवन कथामा आधारित रहेको बताइएको छ। गायकबाट नायक हुँदै निर्देशन विधामा पनि हात अगाडि बढाएका गायक यस कुमार एन्ड टिमको निर्देशनमा निर्मित उक्त चलचित्रमा सुनिल माथेमा प्रधान, आइबी दर्नाल र नवीन बुढाथोकीको निर्माण, यस कुमार र एम थापाको कथा, मानकृष्ण महर्जनको छायाङ्कन, मिलन श्रेष्ठ, साहिल खानको सम्पादन रहेको छ। निर्माण पक्षले सार्वजनिक गरेको चलचित्रमा समावेश गीत बोल बोल पाखाहरू, माया तिमीले त मायामा र चलचित्रको ट्रेलर सार्वजनिक भएसँगै उक्त चलचित्र नेपाली चलचित्र प्रेमी दर्शकहरूमाझ प्रतिष्ठित बनिरहेको छ। गायन विधामा रुचाइएका गायक यस कुमारको निर्देशकीय क्षमता पनि हेर्न पाइने उक्त चलचित्रमा आफ्नै मौलिक कथा रहेको पनि बताइएको छ।
आमालाई नाति होइन, नातिनी चाहियो रे।
छिरिङको अर्थ थाहा छ तँलाई? दीर्घ आयु।
बाहुन छिरिङको कुरा सुनेर हामीसँग जुझ्न आउने।
को बाँच्छ को मर्छ हेरौँ न त।
हजारचोटि भनिसके म नै छिरिङ हो भनेर, तँलाई के फेरि भगवान आएर भन्नु पर्यो म नै छिरिङ हो भनेर?
अब कोही छिरिङ छैन यहाँ र कसैले ज्यान गुमाउनु पर्दैन।
सूर्य अस्तायो भनेर कालो रात रमाउने गर्छ, तर नबिर्सी सूर्य भोलि फेरि उदाउनेछ, तेरो लागि ग्रहण बन्नेछ, ग्रहण, ग्रहण।
बुद्धलाई बाँदर बनायौ तिमीहरूले, अब तिमीहरूको लङ्का जल्छ नै।
किशोर खतिवडा, पृथ्वीराज परसाई, प्रिया रिजाल, सानिया खान र सङ्गीता नापित लगायतका कलाकारहरूमाथि छायाङ्कन गरिएको चलचित्र डोलीको गीत सार्वजनिक भएको छ। राजबहादुर सानेको लेखन तथा किरण नेपालीको निर्माण र निर्देशनमा निर्माण भएको उक्त चलचित्रको सार्वजनिक भएको झ्यानाकुटी झ्याइबोलको गीत लोकलयमा तयार पारिएको छ। समसामयिक विषयवस्तुमाथि निर्माण भएको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा हरि उप्रेतीको शब्द, सिडी विजय अधिकारीको सङ्गीत रहेको छ। साथै गायनमा सङ्गीतकार सिडी विजयलाई गायिका मिलिना राईले साथ दिएकी छिन् भने श्रीकृष्ण परियारको नृत्य निर्देशन, विजय थापाको छायाङ्कन, तारा थापा केम्बेको सम्पादन रहेको छ। चलचित्र डोलीमा अर्जुन गुरुङ, नवीन रेग्मी, हिमवाला गौतम, दामोदर खतिवडा, प्रशान्त भण्डारी तथा सतीश खत्री लगायतको अभिनय रहेको छ। निर्माण पक्षले उक्त चलचित्रको प्रदर्शन मिति भने तय गर्न बाँकी रहेको छ। भोलि शुक्रबार असोज 5 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक रेनेसा बान्तवाराई निर्देशित चलचित्र इन्टु मिन्टु लन्डनमाको एक शीर्षक गीतलाई निर्माण पक्षले चलचित्रको अन्तिम प्रचार प्रसार स्वरूप सार्वजनिक गरेको छ। चलचित्र प्रदर्शनीको एक दिन अगाडि सार्वजनिक गरिएको उक्त गीतमा यसै चलचित्रबाट नेपाली चलचित्रको बजारमा डेब्यू गरेका नवनायक धिरज मगर र छोटो समयमै नेपाली चलचित्रको बजारमा चर्चा र सफलता पाउन सफल नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहमाथि छायाङ्कन गरिएको छ। नायिका साम्राज्ञी र नायक धिरजको जोडीलाई सुन्दर देखिएको उक्त गीतमा सुजिल कर्माचार्यको शब्द, सङ्गीत र स्वर रहेको छ भने गायनमा सुजिललाई श्रेया सोताङले साथ दिएकी छिन्। साथै उक्त गीतको भिडियोलाई विक्रम लामा र एन्जिला खत्रीले कोरियोग्राफी गरेका छन्।
हिजो असोज 3 गते बुधबारको दिन चाहबिलको चन्द्रविनायक गणेश स्थान मन्दिरमा चलचित्र मायाङको शुभमुहूर्त गरिएको छ। असोज 15 गतेबाट छायाङ्कनमा जाने बताइएको उक्त चलचित्रमा चलचित्र ऐश्वर्यमा अभिनय गरेपछि ह्यान्डसम भिलेनको रूपमा परिचित प्रशान्त ताम्राकारको मुख्य अभिनय रहने बताइएको छ। जापानमा आयोजना भएको सूर्य अवार्डका लागि जापान गएका अभिनेता प्रशान्त नेपाल आउने क्रममा रहेकाले उक्त चलचित्रको शुभमुहूर्त समारोहमा उपस्थित हुन नसकेको पनि बताइएको छ। चलचित्र मायाङमा अभिनेता प्रशान्तको साथमा सुशील उप्रेती र ज्योत्सना योगीको पनि अभिनय रहने बताइएको छ भने एक अभिनेत्रीको नाम र भूमिका भने निर्माण टिमले गोप्य राखेको पनि बताइएको छ। साथै निर्माण स्रोतले समाचार स्रोतलाई बताए अनुसार उक्त चलचित्रको कथाको माग अनुसार अर्की नायिकाको नाम खुलाउन नमिलेको निर्माता जितेन्द्र खतेौडाले बताएको पनि बताइएको छ। निर्माण पक्षका अनुसार चलचित्र मायाङ मिठो प्रेम कथामा निर्माण गरिन लागेको बताइएको छ। निर्देशक रोमी मानन्दरको निर्देशनमा बन्न लागेको उक्त चलचित्रमा प्याराडाइज पिक्चर्स र माइन्ड स्क्रिन फिल्म्सको ब्यानर दीर्घ गुरुङको छायाङ्कन रहने बताइएको छ। चलचित्रलाई निर्माण पक्षले माघमा प्रदर्शनमा ल्याउने लक्ष्य रहेको पनि बताएको छ। नायिका निता ढुङ्गानाको मुख्य अभिनय रहेको नेपाली कथानक चलचित्र पञ्चायत सन् 2019 फेब्रुअरी 24 तारिक आइतबारका दिन अमेरिकाको लस एन्जल्सको डल्बी थिएटरमा आयोजना हुन लागेको 91औं अस्कर अवार्डको लागि उक्त चलचित्र उत्कृष्ट विदेशी भाषी फिल्मको विधामा छनौटमा पर्न सफल भएको छ। पञ्चायतकालमा बाल यौन महिला मनोविज्ञानमा आधारित रहेर निर्माण भएको उक्त चलचित्रलाई अमेरिकाको Academy of Motion Pictures Arts and Science अम्पासद्वारा मान्यता प्राप्त नेपाल छनौट समितिले पञ्चायतलाई छानेको हो। नेपालको छनौट चरणमा सहभागिताका लागि चलचित्र त्यान्द्रो, पञ्चायत र माइलभले आवेदन दिएकोमा निर्देशक शिवम अधिकारी निर्देशित उक्त चलचित्र छनौटमा पर्न सफल भएको हो। अस्करको लागि छनौटमा पर्न सफल भएको चलचित्र पञ्चायतको कथावस्तु र सन्देश बलियो भएकाले अस्करमा पञ्चायत छनौट हुने विश्वास लिएको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार अस्करको लागि आवेदन दिएका ती तीनवटै चलचित्र सबै मापदण्ड पुग्ने स्तरीय एवं अब्बल दर्जाका सिर्जना रहे पनि प्राविधिक पक्ष, प्रस्तुति, चरित्रहरूको भावनात्मक विश्लेषण पक्षको साथै कलात्मक बुनोट आदि समेतलाई दृष्टिगत गरी चलचित्र पञ्चायतलाई छनौट गरिएको समितिको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो। कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का। मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छौ, यो मनमा।
गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
लौ भन तिमीले कान्छी भनाइ नि, ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइका भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
चितवनी तिम्रो पाउमा पर्न मन छ।
तँलाई छेरौट्या आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना, हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
थुई कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ।
मलाई लान नौमातिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले घाप आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिनदिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आच्चे, भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त?
छि, कस्तो हात कामेको?
त्यही होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुत्यो कि?
तिमी पनि सुत न त।
म र त्यही।